ठाउँ चाहिँ एकदम सुन्दर छ, हेर्नुहोस् है। खैरेनी, आबु खैरेनी गाउँपालिका 5, उता चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 29, यो त्रिशुली। अनि यो 18 महिना अगाडि चाहिँ यो माथि भिरबाट खसेर चाहिँ हराएको दुईवटा बसमध्येको एउटा बस यो हो, गणपति डिलक्सको। ल हेर्नुहोस्, छैटौँ दिन प्रयासरत छ उहाँहरू चाहिँ अझै पनि। र मैले जुन खालको यो तान्ने डाइरेक्सनहरू देखेँ नि, र यो स्ट्रेट छैन, यो यहाँनिर यहाँबाट यहाँसम्म त स्ट्रेट भएर माथिबाट दुनी ऊ भएको छ, दोब्रिएको छ भने चाहिँ यो गाह्रो छ क्या। अनि यो पानी पनि तपाईँको यो लेभलबाट चाहिँ हाइट छ पानीको। अनि यो तल यी हेर्नु भर्खरै फालेको रसिएर अब जम्मा भइसक्यो। यो फाल्नको लागि यो पम्प पनि एकदम सानो क्षमताको भयो क्या, अलिक ठुलो क्षमताको त राख्नुपर्छ नि। ल हेर्नुहोस्, त्यो अवस्था छ, हेर्नुहोस् पम्प। अब उताबाट पानी हाल्यो अनि त्यहाँबाट फेरि चलाउने। यस्तो नहोस् कि त्यो डिजेल हो कि पेट्रोलबाट चल्ने हो, डिजेल पेट्रोल सकियो भन्ने अवस्था नहोस् होइन। सम्बन्धित निकायहरू जिम्मेवार होस् र यसको छिटोभन्दा छिटो चाहिँ यो चाहिँ निकालेर चाहिँ यो भित्र कति लासहरू होला, लासको कङ्कालहरू होला होइन। अब सम्बन्धित उहाँहरूको चाहिँ सम्बन्धी चाहिँ परिवारसम्म चाहिँ कम्तीमा हड्डी कङ्काल कम्तीकम पुगेर चाहिँ उहाँहरूले चाहिँ शनाखत गर्न चाहिँ सजिलो होस्। किन भन्दा दुईवटा बस हो, को को यहाँ छ भन्ने कुरो शनाखत त हुनु पऱ्यो नि त होइन। किन भन्दा बित्नुभएको 65 जना चाहिँ यहाँ त होइन। अब पम्पको अवस्था पनि यस्तो छ, पानी हालिरहनु पर्ने, अब यसरी पटक पटक तानिरहनु पर्ने, अनि बल्ल चल्ने। अब पानी चाहिँ तान्छ तान्दैन हेरौँ। अब मोटर चलिसकेको छ, अब पानी त तान्ला। आज चाहिँ माघको 2 गते, 2082 साल माघको 2 गते, तदनुसार चाहिँ जनवरी 16, 2026। तान्यो, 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 तान्यो। ल ल, स्यालुट छ है हाम्रो चाहिँ सशस्त्र भाइहरूलाई, सेनाका भाइहरूलाई। हेर्नु खटिरहनु भएको छ। अब के गर्नु, सरकारले प्राविधिकहरू चाहिँ र उपकरणहरूको व्यवस्था गरिदिँदैन होइन। यो बेल्चा, कैँची, अब यस्तो चाहिँ अनि पम्पले तानेर चाहिँ काम गर्नुपर्ने आवश्यकता छ। अब it's very poor condition भन्नु पऱ्यो अब। ल हेरौँ न, यहाँबाट पानी यसरी गइरहेको, निक्लिरहेको छ क्या। अब एक दिन अगाडि यो जुन बाँध बाँधिएको छ नि, यो पानीको निकाल्नको लागि यो बाँध पनि फुट्यो अरे, फुटेको अरे भन्ने सुनेको थिएँ। किन भन्दा यो यहाँ यत्रो चौडा छ, यहाँ गएर यहाँ सानो छ क्या। अब यहाँनिर अब यो बालुवा न हो, उहाँले रोक्नलाई अब यो काठहरू के के चाहिँ लगाउनु भएको छ। यो फुट्यो भने यो पानी सबै सट्टै गयो नि त, फेरि भरिन्छ। तर यस्तो नहोस् कि यसलाई चाहिँ यो बसलाई निकाल्नु अगावै चाहिँ यो पानी फेरि बढेर चाहिँ, नदी बढेर चाहिँ यो निकाल्नलाई चाहिँ फेरि पूर्ण रूपमा सम्भव चाहिँ नहोस्।
छिनछिनमा यो पानी भरिने गर्छ। अब छिनछिनै पम्पले रोक्नुपर्छ होइन, अनि मात्र यहाँ काम चाहिँ गर्नलाई चाहिँ सम्भव हुन्छ, नत्र चाहिँ धेरै गाह्रो छ। यहाँ टेक्निकली एउटा प्राविधिक र उपकरणहरूको चाहिँ मैले ठुलो आवश्यकता चाहिँ देखेँ मैले यहाँ चाहिँ। यो चाहिँ 10 टनको रहेछ। चेन पुलीहरू 5 टन अनि 10 टनको रहेछ ल। यो चाहिँ गोर्खाली उपकरण हो क्या, बन्चरो हुने। त्यो बाँध छ नि, बाँध चाहिँ भत्किन्छ भनेर त्यो बाँध भत्किने चाहिँ सम्भावना भइसकेको छ कि मैले देखेको छु। त्यो त्यतापट्टि चाहिँ बेलामा गरिहाल्नुपर्छ, यो बाँध चाहिँ भत्किने हो।
दाइ, यो कसरी लुज गर्नु भनिदिनु न। होइन, लुज गर्नु त्यो काटिदिनु पऱ्यो क्या, अब बन्चरो लिएर आएको।
यो यहाँनिर यो रुख छ नि, यो रुखमा नि अड्केको छ कि यो बस। यो उहाँहरूको आजको प्रयास भनेको यो रुखलाई चाहिँ निकाल्ने। आज निक्लियो छ यो बस अलिकति माथि, के त्यस्तो हो? केही भाग निक्ल्यो भन्ने कुरा आयो। जो केही सफलता चाहिँ अब धेरै थोरै जे भए पनि भइरहेको छ। यो पानीले चाहिँ अलिक दुःख दियो क्या।
अगाडिकोमा होइन?
त्यो यो रोपलाई चाहिँ यो ढिला गर्न लागिरहेछ, किनभने तल बन्चरोले त्यो काठ काट्ने भएपछि अब त्यो डोरीबाट छुटाउनु पऱ्यो।
त्यो पछि राखेको थियो।
लुडो त्यहीँ भित्र रहेछ त नि।
त्यही थियो, त्यसले गर्दाखेरि हो है।
हजुर,
अस्ति त्यो देखिएको थिएन नि त।
देखेको उता त भेटै च्याचिस भन्दै खोताल्दै मैले फेरि पानीभित्र के थाहा हुने।
त्यही त होइन, अस्तिदेखि प्रयास गरे हो नि त, त्यसले नै धेरै रोक्या रहेछ।
भोलि कति निक्लेला त?
यहाँनिर देख्छौँ एउटा रुख पनि त्यहाँनिर रहेछ।
तपाईँको त्यो मुस्कानै ज्यानमा र मुस्कान क्या तपाईँको, अनि
5 दिन पुगेको छैन फर्किनु। 5 दिन पुगेर आउँछ।
तपाईँको ज्यानमा र मुस्कानले यहाँ ऊर्जा दिइरहेको छ सबैलाई। ल हेर्नुहोस् त।
हजुर, 5 दिनमा
हो, ल ल ल, हजुरको जय होस्।
अहिले त्यसलाई चाहिँ काटेर निकाल्ने प्रयास भइरहेको छ। त्यसले नि अड्काएको रहेछ कि अस्ति देख्दै देखाएको थिएन।
अड्किएको छ हो, निक्लेको हो,
अँ देखेकै थिएन म त, पछि हालेको होला भनेको देखेको होइन रहेछ।
निक्लिरहेको पनि अझै समय लाग्ने भयो। त्यो बाँध भत्केला जस्तो छ।
त्यत्रो रुख यहाँ अड्काएको रहेछ त्यो। कसरी सजिलो हुने त, यताबाटै यताबाट तानेको अस्ति यो रुखले अड्काइरहेको रहेछ।
यसले गर्दा भन्ने आएको यसले त
यो रुख छ नि, यसले अड्केको रहेछ क्या, यसमा अड्के फसेको छ। यो रुखलाई चाहिँ निकाल्न सक्यो भने अलिकति सहज हुन्छ कि भन्ने चाहिँ उहाँहरूको आकलन हो। यो निकाल्न त पर्छ नि यो रुख।
छैन मिलन त्यहाँ।
हाम्रो टायर कान्छो दाइ चाहिँ ल
आज फेरि प्रयास भइरहेछौँ,
मलाई केही भन्नु पर्दैन अरे, पैसा सकिएछ।
टायर चेन पुलिङ एक्सपर्ट भनेको 2 दिनदेखि निकाल्ने प्रयास गर्दाखेरि अब अहिले चाहिँ एक जाने क्रममा यहाँ
मुग्लिन जान्छु भने त्यहाँबाट मुग्लिन जान्छु भने
एउटा फेरि बोल्नु पनि साथी।
यहाँ रोडै पुगेको रहेछ। त्यो रुख चाहिँ
मुग्लिन जान्छु भने त्यहाँबाट दबाई खानु भयो भने भयो, सलिम पानी हाल्नु पऱ्यो भने उतै जान्छु दमक जानु पऱ्यो।
विपरीतको डिरेक्सनबाट चाहिँ पानी
दाम त्याड निकालेर दियो, दाम त्याड 2000 लिएर,
हँ?
लागिरहेको
दाम त्याड 2000 लिएर गएर
अब मलाई पनि नसोधिकन पैसा लाने, तिमीहरू दुइटै उस्तो हो। अनि झोला नछोरेको कारण के रहेछ त? त्यो यस्तै गर्छ भने मलाई थाहा भएर मैले झोला नछोरेको। फेरि त्यहाँ झोला खोताले चाहिँ 2000 मात्रै लान्छ।
होइन, मेरो अगाडि 2000 निकालेर ल हजुर।
टायर कान्छोको चाहिँ टेन्सन बढिरहेको छ।
अनि सोध्नु पर्दैन पैसा लाँदा। मलाई कति, मलाई यहाँ पुग्ला नपुग्ला, कति आनन्द छ
के हो?
सानो टायर भइसक्यो।
है। फाइदा छ। एक खेप मलाई भन्नु पनि हुन्थ्यो।
रुख तल डुबिया जस्तो भइरहेको छ कि हल्लिएर चाहिँ कहाँ हल्लिन्छ?
त्यो त उहाँ छ, उहाँ
अलिकति काट्ने कि अलिकति काटेपछि तानेपछि भाँचिँदैन।
यो।
तेल सकियो पम्पको।
अलि यता आउने, यो झल्याङ्ग गर्दो रहेछ, त्यहाँ चुने जान्छ। अब लाग्यो। एउटा चाहिँ गुम्बा गएर बनाउनु पायो भने।
सिमतालको चाहिँ बसको चाहिँ छैटौँ दिनको चाहिँ प्रयास चाहिँ कसरी हो भन्ने चाहिँ भिडियो लिएर चाहिँ हामी फर्कियौँ। स्प्यानरहरू चाहिँ यस्तो यस्तो युज भएछ। उहाँ चाहिँ राति नै बस्नुहुन्छ कि यो टेन्टमा लगेर। If you like my video, please like, share and subscribe. Thank you so much.